नमस्कार। यो एउटा शब्द र व्यवहारको बिचमा फरक पर्दाखेरि कहिले कहिले एउटा ग्याप रह्यो भने त्यसले अलिक कस्तो अनइजी फिल हुँदो रहेछ र म आज माननीय भन्ने शब्दमा केही कुरा भन्न चाहन्छु। माननीय भनेको अति सत्कार गरेको, सम्मान गरेको एउटा शब्द हो। र माननीय भन्ने शब्द प्रयोग भयो भनेदेखि माननीय शब्दलाई ग्रहण गर्ने व्यक्ति पनि माननीय हुनुपर्छ। उसको एक्सनमा, उसको बोलीमा, उसको हरेक कुरामा माननीय भन्नुपर्छ। तर माननीय भन्ने पदवी धारण गर्ने र माननीय बन्ने खालको क्रियाकलाप गरेनन् भनेदेखि त्यसमा एउटा ठुलो ग्याप देखिन्छ र यसले राम्रो हुँदैन। त्यसो भएको हुँदाखेरि मैले यो कुन प्रसङ्गमा भन्न खोजिरहेको छु भन्दा अहिले केही माननीयहरू, हामीले माननीय भनेका छौँ सांसदहरूलाई, केही सांसदहरूले आफूले आफैलाई माननीय भनिरहेको अवस्था छ। माननीय उहाँ आफूले भन्ने हो जस्तो मलाई लाग्दैन। हामीले सम्बोधन गर्दा उहाँलाई माननीय भन्ने हो। उहाँ आफैले म माननीय हुँ भनेर उहाँले भनेको सुन्दाखेरि कता कति अनइजी फिल भयो। एकजना सांसदले कुनै एउटा स्कुलको हेड सरलाई थर्काउँदै भन्नुभयो, म माननीय आएको छु, म यहाँको एक नम्बर माननीय हुँ भनेर उहाँले हेडमास्टरलाई, एउटा गुरुलाई उहाँले सातो लिनुभयो। र उहाँ आफू भन्दै हुनुहुन्छ म माननीय हुँ भनेर। उहाँले आफूलाई म सांसद हुँ भन्नुपर्थ्यो, म जनप्रतिनिधि हुँ, म जनप्रतिनिधि यहाँका समस्या बुझ्न आएको छु भनेको भएदेखि त्यो अलिकति डाइजेस्टिबल हुने थियो। तर उहाँ आफै भन्दै हुनुहुन्छ म माननीय आएको छु, म माननीय हुँ। आफूले आफैलाई माननीय भनेर सम्बोधन गर्ने शब्द माननीय हो जस्तो मलाई लाग्दैन। हामीले माननीय भनिदिनु पर्ने हो, हामीले माननीय भन्ने अरूले भन्ने हो, आफूले आफूलाई माननीय सम्बोधन गर्ने होइन। त्यसकारण यो सांसदहरूलाई माननीय भन्ने शब्द चाहिँ बरु प्रयोग नगर्दाखेरि राम्रो हुन्छ होला। यो पनि एउटा कानुनी र संवैधानिक व्यवस्था भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने संसारका अरू मुलुकहरूमा, प्रजातान्त्रिक मुलुकमा संसदका सदस्यहरू हुने गर्छन् र उनीहरूलाई चाहिँ माननीय भनिँदैन, मिस्टर एमपी भनिन्छ, एमपी भनिन्छ, मेम्बर अफ पार्लियामेन्ट भनिन्छ युरोप अमेरिकातिर। फ्रान्समा डिप्युट भनिन्छ, माननीय अनरेबल भनिँदैन, डिप्युट भनिन्छ। डिप्युट भनेको प्रतिनिधि हो। त्यसकारण एमपी भन्दा हुन्छ, आदरणीय सांसदज्यू भन्दा हुन्छ, बरु त्यो शब्द प्रयोग गरौँ। तर माननीय भनेर चाहिँ यो शब्द चाहिँ नराखौँ कि जस्तो लाग्छ मलाई। किनकि यहाँ त हामीले भन्नुपर्ने माननीय व्यक्ति स्वयंले म माननीय हुँ भन्नुको अर्थ मलाई तैँले मान्नुपर्छ, म माननीय हुँ भन्नुको अर्थ तिमीले मलाई मान्नुपर्छ भनेर आफैले आफैलाई पदवी घुसाएर अनि जबरजस्त अरूलाई माननीय भन्न लगाइएको जस्तो लक्षण देखिएको हुँदाखेरि कतै यो सांसदहरूलाई माननीय भन्ने प्रचलन अब रोकिदिनुपर्छ कि, माननीय भन्ने शब्दको दुरुपयोग भयो कि, माननीय भन्ने शब्द अलि सस्तो पो बन्यो कि, माननीय भन्ने शब्दको ओज नै धारण गर्न सकिएन कि, माननीय भन्ने शब्द नै कतै हल्का किसिमले प्रयोग गरियो कि भन्ने लागेको हुँदाखेरि माननीय मन्त्रीमण्डल, मन्त्रीहरूलाई माननीय भन्दा हुन्छ। यो प्रोटोकलले गर्दाखेरि पनि उहाँहरू देशभरिलाई हेर्नुहुन्छ, त्यो भन्दा हुन्छ। प्रधानमन्त्री सम्माननीय हुनुहुन्छ, प्रधान न्यायाधीश सम्माननीय हुनुहुन्छ, सभामुख सम्माननीय हुनुहुन्छ, यी ठिकै छन्। तर उहाँहरूले पनि म सम्माननीय हुँ भनेर चाहिँ भनिदिन चाहिँ भएन। त्यो पदवी त उहाँहरूलाई हामीले भन्नको लागि दिएको पदवी हो, त्यो उहाँहरूले आफूले आफैलाई भन्नको लागि दिएको पदवी होइन। हामीले भन्नको लागि दिएको पदवी भएको हुँदाखेरि उहाँहरूलाई त्योसम्म राखौँ। तर यो सांसदहरूलाई यहाँ हरेक नौटङ्कीका सांसदहरू देखिएका छन्। सांसदहरू कस्ता र कस्ता प्रकारका आए भन्ने कुरा केही सांसदहरूका क्रियाकलापले हामी वाक्क परेका छौँ, हाँसो उठ्ने क्रियाकलाप पनि भइरहेका छन्। त्यसकारण यी जोकर टाइपका सांसदहरूलाई माननीय भन्न चाहिँ यो शब्द चाहिँ साह्रै भारी हुन्छ र यो शब्दलाई चाहिँ यति हल्का प्रयोग नगरौँ भन्ने चाहिँ मेरो यो विचार हो। यसमा यहाँहरूको सुझाव पाउँ र माननीय भन्ने शब्दलाई जब बोध गरिँदैन र माननीय भन्ने शब्दको ओजलाई जब धारण गर्न सकिँदैन भनेदेखि त्यस्तोमा यो माननीय भन्ने शब्द यो पुच्छर चाहिँ नजोडौँ, आदरणीय सांसदज्यू भनिदिउँ, मिस्टर एमपी भनेर भन्दा हुन्छ अङ्ग्रेजीमा भनेदेखि हामीले चाहिँ आदरणीय सांसदज्यू, उहाँले म सांसद हुँ भन्नुहोस्, तपाईँहरूले माननीय नभन्नुहोस्, हामी पनि हजुरलाई माननीयज्यू भन्दैनौँ, सांसदज्यू, जनप्रतिनिधिज्यू भनेर हामी भन्ने गर्दछौँ। यसो भन्दाखेरि राम्रो होला भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।